लामो दूरी, पहाडी भूगोल अनि अनेकन बाधा अड्चनका बीच मध्य पहाडी लोकमार्गको निर्माणमा देखिएको प्रगति साँच्चीकै आशा लाग्दो छ। तर लमजुङको सुन्दर बजार नगरवासीहरू भने आफूहरू सुकुम्बासी बनेर लोकमार्ग बन्न नदिने दावी गर्छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत लमजुङमा पर्ने 45 किलोमिटर सडकमध्ये पाउदी ढिकबाट 1700 सम्मको 10 किलोमिटर क्षेत्रको घना बस्तीका बासिन्दा भने विरोधमा उत्रिएका छन्। घर यसै भत्काउन नदिने अडान राखेका सुन्दर बजारका स्थानीयहरू सरकारले यसको विकल्प खोज्नुपर्ने माग गर्दै आएका छन्।
राज्यले विकल्प खोज्ने हो, जनतालाई विकल्पको खोजी गर्यो भनेर विभाजन गर्ने होइन।
हामी जुन सुन्दर बजारका बासिन्दाहरूलाई लगाइएको विकास विरोधीका जुन अवधारणाहरू छन् त्यो नितान्त गलत हो। उहाँहरू यही सुन्दर बजार भएर बाटो जाओस् भन्ने चाहनुहुन्छ, तर उहाँहरूका जुन उचित क्षतिपूर्ति लगायतका र उचित विकल्पको लगायतका राज्यले त्यसको अनुसरण गरोस् भन्ने चाहिँ सुन्दर बजारका बासिन्दाहरूले चाहेका हुन्।
मध्य लोक पहाडी मार्गलाई हामीले यो तपाईँको पाउदी ढिकदेखि लिएर 1700 सम्मको घना बस्ती छ। नचाहँदा नचाहँदै पनि आफ्नो फ्यामिलीसँग बस्नलाई कति रहर हुँदा पनि उहाँहरूले आफ्नो रगत पसिना गोला बारुद खाएर विदेशको भूमिमा खाडीमा पछारेर बस्नु परेका हामीले कति बाधा अडचनहरू छ। त्यो घर पनि अहिले हो कि भोलि हो भत्किने एउटा कालो बादल मडारे जस्तो हामीलाई फिलिङ भइरहेको छ।
लमजुङका अन्य स्थानमा धमाधम रूपमा लोकमार्गको काम भइरहे पनि सुन्दर बजार क्षेत्रमा भने विरोध भएपछि लोकमार्ग निर्माणको कार्य अघि बढ्न सकेको छैन। स्थानीयले यसको विरोध गर्दै प्रदेश सरकारदेखि माथिल्ला निकायसम्म ज्ञापन पत्र बुझाएर दबावका कार्यक्रम गर्दै आएका छन्। यस स्थानको स्थलगत निरीक्षण गर्दा सबै घरहरू नगर विकास समितिको मापदण्ड अनुसार नै बनेको पाइएको छ। सरकारले 31 मिटर दायाँ बायाँ सडक विस्तारको योजना बनाए पनि मापदण्ड भने तोकी नसकेकाले अवस्था हेरेर मापदण्ड घट्ने व्यवस्था समेत छ। घरहरूको क्षतिको अवस्था न्यून होस् र लोकमार्ग निर्माण कार्यमा समेत बाधा नहोस् भन्ने हेतुले स्थानीयदेखि सरोकारवाला पक्षहरूले समानान्तर निकासा निकाल्नुपर्ने आयोजना पक्षको भनाइ छ।
सडक मापदण्ड चाहिँ 25 मिटर र चाहिँ जुन 6 मिटर बिल्डिङ लाइन भनेर भन्छौँ हामीले, यो 31 मिटर सडकको केन्द्रबाट दायाँ बायाँको जुन मापदण्ड छ र यसलाई चाहिँ नेपाल सरकारले तोकिसकेको अवस्था छैन र यसलाई नेपाल सरकारले यहाँको अवस्था हेरेर त्यसलाई केही थप्ने भन्दा पनि घट्ने पनि अवस्था हुन सक्छ।
मध्य पहाडका 39 जिल्लामध्ये 24 जिल्लाका 215 बस्ती जोड्ने 1765 किलोमिटरको यो लोकमार्गबाट कम्तीमा 70 लाख जनता प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। पाँच थरको चियो भन्ज्याङदेखि पश्चिमा बैतडीको झुलाघाटसम्म सडक निर्माण गर्ने गरी 9 वर्ष अघिदेखि प्राथमिकतामा राखेर निर्माण थालिएको यो सडकको आधाभन्दा बढी काम सम्पन्न भइसकेको छ। प्रति घण्टा 50 किलोमिटरको गतिमा सवारी सञ्चालन गर्न सकिने गरी निर्माण भइरहेको यो सडक खण्डको पश्चिमका अधिकांश नयाँ ट्र्याकमा सवारी साधन सञ्चालन भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।